नमिठो भयो। थपिदिया ठिकै भयो। आज दही चिउरा खाने दिन रे, हामीले दही बेच्न राखेका छौँ।
हामीले नि खाने होला अहिले खानुपर्छ।
हामीलाई दुइटा दिएको थियो कम्पनीले, त्यो कम्पनीले दुइटा दिएको क्या।
हामीलाई ज्ञानी रहेछ त।
चटनी हो त्यो।
कपडा कहाँ त्यो उठाउने होला त रेनकोट।
बादलको बाबाले मोमो पकाउने हो रे, अनि त्यही भएर पिठो लैजाने, दही लैजाने होला नि। अनि मैले नबेची नबेची राखेको 50वटा दही बेचेँ मैले, 50 अनि एउटा दुइटा कम्पनीले दिएको हो अरे।
एउटा दही यो त होइन, खै अर्को
अनि 50वटा दही बेच्दा कति फाइदा भयो?
खै मम्मी सानो छैन भुजा चिउरा उहीँ घरमा खा
त्यही छ, 350 फाइदा भयो बाबा। अनि 350 फाइदा भयो, 250 जति चिउराको फाइदा भयो, गर्दाखेरि 600 कमाइ भयो।
बताए।
अनि त्यो 600को मोमो पकाएर खाने।
कस्तो छुट्टी छ
प्याज छिट्यो, मोमो खाने भनेको प्याज छिट्यो।
यो त, बिग्रिन्छ कि सब हाल्ने त होला नि,
कहाँ सबै हाल्ने, त्यत्रो खान सक्छु।
बिग्रिन्छ त।
बादलको बाबाले दही चिउरा खाएको अरे, घोटी खाने होला। त्यो गर्दै नमान्ने। यहाँ चटनी यता बादलको बाबाले पसलमै बनाएको चटनी। मैले दही र चिउरा खाएकै थिइनँ क्या। अनि यसरी खाएपछि खाइन्छ त मोमो।
प्याजै छैन अनि कहाँ मोमो बन्छ त यो त्यो मोमो।
यो खाना खाएर बसेर चाहिँ क्या हो नि, आज त वास्तै गरे खाएन। नमिठो भन्नु
यसले गोतरेको कि यत्रै झर्छ त, अनि म के गरौँ त।
यो ऊ हो क्या, बाहिर बाहिरको हुन्छ नि त्यो कोतारिँदा क्या। केमा आइस परेको?
ओके
मैले माथि टप साइडमा राखेको थिएँ क्या,
यत्रै
एकछिन राखेको त। यो त सबै हाल नि बनाएको
धेरै हुन्छ खाएको।
यहाँ त धेरै नमिठो हुन्छ फेरि। ल नुन कति हाल्ने हाल्नु, एकैछिन राख्यो भने कस्तो आइस परेछ र। कति हाल्ने? यति यति थोरै हुन्छ होला नि। हालिदिउँ हुन्छ।
तेल डल्लिने होला नि। ए मकै नि ल्याएको थिएँ त मैले, मकै। चम्चा थोत्रो हाले पो होला नि, त्यत्रो रहेछ लाग्यो। हेर्छु न, मैले सोकाइदिइसकेँ,
त
हेरेर हालेको छ। पिठो पानी लिएर आउँछु, तिमीले बेल्दै गर। के त्यो कुकुर के
त्यत्रो लिएर
मोमो त पुग्छ, मैले भन्न खोजेको त्यो र यो बराबर हुनु पऱ्यो नि भन्छु।
पर्दैन।
किन?
अलिक त सानो यस्तो चाक।
ल ल मोमो
मेरो लागि
यी छोराको लागि यहाँ। ल
मोबाइल।
कस्तो भयो? मिठो छ? नमिठो भयो? अघि नै चिउरा र के अरे दही खाएर अगाएको छ, त के मिठो हुन्थ्यो।